नमस्कार, कृष्णसार एफएम 94 मेगा हर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र माया अधिकारीको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
नेपालगन्ज उद्योग वाणिज्य संघको चुनावबाट अध्यक्ष पदमा धामी विजयी, नरायणापुरमा उच्च शिक्षाका लागि क्याम्पसको पहल।
बर्दिया मधुबनमा बलात्कारको आरोपमा एक पक्राउ। नेपालगञ्ज उपमहानगरमा स्वास्थ्यको वार्षिक प्रगति समीक्षा सुरु।
जीवनको व्यवस्थापन सिकाउँदै एनएमसी भागबण्डा नमिल्दा लुम्बिनी सरकारले अझै पूर्णता पाउन सकेन।
र सांसदले सुने विद्यालयका समस्या, कुस्तीको क्रेज हराउँदै। पश्चिम डायरीको सुरुमा अध्यक्ष पदमा धामी विजयी शीर्षकमा छ। नेपालगञ्ज उद्योग वाणिज्य संघको अध्यक्ष पदमा टंकबहादुर धामी निर्वाचित हुनुभएको छ। समावेशी प्यानलका उम्मेद्वार धामी साझा प्रजातान्त्रिकका ललित रौनियारलाई फराकिलो मतान्तरले पराजित गर्दै अध्यक्षमा निर्वाचित हुनुभएको हो। धामीले मत 2456 मत ल्याउनु भयो भने रौनियारले 1566 मत प्राप्त गर्नुभयो। धामीले संघको इतिहासमा फराकिलो मतान्तरले विजय हुने रेकर्ड कायम गर्नुभएको छ। अध्यक्षसहित अन्य अधिकांश पदमा समावेशी प्यानलको उम्मेद्वार निर्वाचित भए। उपाध्यक्ष लगायतका पदाधिकारीको मतगणना राति 9 बजेसम्म जारी रहँदा कोषाध्यक्ष बाहेक अन्य पदमा समावेशी प्यानलका उम्मेद्वार अगाडि थिए। कोषाध्यक्षमा रौनियार नेतृत्वको प्यानलमा मक्खन धामी रहनु भएको थियो। महासचिवमा कडा प्रतिस्पर्धा रहेको थियो। धामीको नेतृत्वमा उद्योगतर्फको उपाध्यक्षमा चिरञ्जीवी ओली, वाणिज्य उपाध्यक्षमा हरिलाल नेउपाने, महिला उपाध्यक्षमा मन्दिरा पाण्डे, महासचिवमा भीम राणाभाट, उपमहासचिवमा मदनराज शर्मा, करिश्मा योगी, महासचिवमा टंकप्रसाद शर्मा, उपमहासचिवमा टेकबहादुर खड्का र कोषाध्यक्षमा मक्खन धामीलाई उम्मेद्वार बनाएको छ। सदस्य पदमा पनि समावेशी प्यानलमा धेरै सदस्य निर्वाचित भएका छन्। समावेशी प्यानलका 7 र साझा प्रजातान्त्रिक समूहका 3 जना विजयी भए। 10 जना सदस्यका लागि भएको प्रतिस्पर्धामा विष्णु श्रेष्ठ, डम्बरबहादुर चन्द, इन्दिरा कुमारी शाही, शिवप्रसाद दाहाल, टोपबहादुर थापा, सुदन केसी, टीकामणि उपाध्याय, बुद्धि बहादुर विके, युवराज ढकाल र सन्तोष कुमार पौडेल विजयी हुनुभएको छ। विजयी शिवप्रसाद दाहाल, युवराज ढकाल र सन्तोष कुमार पौडेल नेपाली काङ्ग्रेस एकीकृत समाजवादी गठबन्धन साझा प्रजातान्त्रिक समूहका उम्मेद्वार हुनुहुन्छ। विष्णु श्रेष्ठ, डम्बरबहादुर चन्द, इन्दिरा कुमारी शाही, तोपबहादुर थापा, सुदन केसी, टीकामणि उपाध्याय, बुद्धिबहादुर विके एमाले माओवादी राप्रपा गठबन्धनका समावेशी प्यानलका उम्मेद्वार हुनुहुन्छ। सदस्यहरूतर्फको प्रतिस्पर्धामा विष्णु श्रेष्ठले सर्वाधिक 1980 मत प्राप्त गर्नुभएको छ भने 1888 मतसहित डम्बरबहादुर चन्द दोस्रो, 1820 मतसहित तेस्रो, शिवप्रसादले 1805 मतसहित चौथो, 1722 मतसहित तोमबहादुर पाँचौं स्थानमा रहनु भएको छ। यसैगरी 1701 मतसहित सुदन केसी छैटौं, 1603 मतसहित टीकामणि सातौं, 1596 मत प्राप्त गरी बुद्धिबहादुर आठौं, 1565 मतका साथ युवराज ढकाल नौ र दशौंमा रहेका सन्तोष कुमार पौडेलले 1531 मत प्राप्त गर्नुभएको छ। एसोसिएट तर्फ कमल कार्की र प्रदीप गुप्ता विजयी हुनुभएको छ। कार्कीले 111 र प्रदीप गुप्ताले 88 मत पाउनु भएको छ। सम्बद्ध सदस्यमा किशन गुरुङ विजयी हुनुभएको छ। त्यस्तै अर्का सदस्यमा विनय श्रेष्ठ र हिमनाथ पौडेलले बराबरी मत ल्याउनु भएको छ। गुरुङले 16 मत ल्याउनु भएको थियो भने श्रेष्ठ र पौडेलले बराबर 15 मत ल्याउनु भएको थियो। विभिन्न व्यवसायीहरूको संगठन संघमा सम्बद्ध सदस्यका रूपमा रहँदै आएका छन्। उनीहरूमध्ये 2 जना सदस्यका रूपमा संघमा प्रतिनिधित्व गर्छन्। बराबर हुने सदस्यहरूले आधा आधा कार्यकाल सम्हाल्ने गरेको नजिर संघमा रहेको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ।
नेपालगञ्ज उपमहानगरपालिकाको स्वास्थ्य कार्यक्रमहरूको वार्षिक प्रगति समीक्षा गोष्ठी आइतबारदेखि नेपालगञ्जमा सुरु भएको छ। आर्थिक वर्ष 2079-80 को दुई दिने समीक्षा गोष्ठीको उपप्रमुख कमरुद्दिन राईले उद्घाटन गर्नुभएको छ। 23वटै वडाका स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मी र वडाध्यक्षहरूको उपस्थितिमा सुरु भएको गोष्ठीलाई सम्बोधन गर्दै उपप्रमुख राईले नागरिकले सन्तुष्टि अनुभूति गर्ने गरी काम हुन सके मात्र सेवाको प्रवाहको औचित्य हुने बताउनुभयो। विभिन्न महामारी र प्रकोपका बेला स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीहरूले उत्कृष्ट काम गरेको स्मरण गर्दै राईले सेवा प्रवाहलाई अझ जनमुखी र नागरिक मैत्री बनाउन विगतको गम्भीर समीक्षा गर्नुपर्ने जोड दिनुभयो। उहाँले स्वास्थ्य अत्यन्तै संवेदनशील क्षेत्र भएकाले सानो हेलचेक्राइले ठूलो समस्या निम्तन सक्ने भन्दै सबै सचेत हुनुपर्ने बताउनुभयो। वार्षिक समीक्षाले विगतको मूल्याङ्कन गर्दै भावी रणनीति तय गर्न सहयोग गर्ने भन्दै उहाँले यथार्थ चित्रण भए मात्र अगाडिको बाटो तय गर्न सजिलो हुने उल्लेख गर्नुभएको छ। सदरलाइन.कममा खबर लेखिएको छ।
बाँकेको नेपालगञ्ज 11 भवानीबागका बेचन वैश्यलाई बेचन पहलमान भनेर चिनिन्छ। 15 वर्षको उमेरबाट कुस्ती खेल्न थाल्नु भएको थियो। आफ्ना बुवासितै कुस्ती खेल्न महेन्द्र पार्क स्थित अखडामा पुग्नुहुन्थ्यो। त्यहाँ उहाँका गुरुले साँझ र बिहान माटोमा अभ्यास गराउँथे। महिनामा एकपटक बेचन भारतको नानपरा र बहराइचमा प्रतिस्पर्धा गर्न पुग्नुहुन्थ्यो। नेपालगञ्जमा धेरै खेलियो। 69 वर्षीय पहलमानले भन्नुभयो, 42 वर्ष भयो अखडा टेकेको छैन। पहिले कुस्तीको क्रेज थियो। बिहानमा चना र दुधको भागमा दङ्गल गर्दै आएको उहाँले बताउनुभयो। कुस्तीलाई माया गरेर अहिले उहाँ तयारी कपडा पसल खोलेर बस्नुभएको छ। 20 वर्ष भयो कपडा पसल खोलेर बस्नुभएको छ। माटोमा कुस्ती खेलेका दिन सम्झना आउँछ उहाँले भन्नुभयो। पहलमान भनेपछि नाम र शान दुवै हुन्थ्यो। नेपालगञ्ज उपमहानगर 11 भवानीबागका 63 वर्षीय नेपाली कनौजिया चिनिएका पहलमान हुनुहुन्छ। 15 वर्षको उमेरबाट कुस्ती खेल्न थालेका उहाँ 2065 सालसम्म अखाडामा उत्रिनुहुन्थ्यो। भारतको बहराइच नानपाराका पहलमानसित भिड्दा उहाँलाई बेग्लै खुसी मिल्थ्यो। आधुनिक कुस्ती प्रतियोगितामा भाग लिएका उहाँले 2044 साल पछिका 5वटा राष्ट्रिय खेलमा सहभागिता जनाउनु भएको थियो। अहिले चारबाहिनी चोकमा माछा मासुको पसल सञ्चालन गर्नुभएको छ। चार बाहिनी चोकमा पसल खोलेका उहाँले 20 वर्ष भयो। पहिले कुस्तीको क्रेज थियो शीर्षकमा आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
सत्ता साझेदार दलबीच मन्त्रालय भागबण्डामा कुरा नमिल्दा लुम्बिनी प्रदेश सरकारले 3 महिना बित्दा पनि पूर्णता पाउन सकेको छैन। गत वैशाख 14 गते लुम्बिनी प्रदेश सरकारको सत्ता सम्हालेका नेपाली काङ्ग्रेसका दिल्लीबहादुर चौधरी हालको 7 सदस्यीय मन्त्री परिषदलाई विस्तार गर्ने तयारीमा हुनुहुन्छ। तर पार्टीभित्रका आकांक्षीहरू धेरै भएकाले उहाँले निर्णय लिन भने सक्नु भएको छैन। सबै दललाई भागबण्डा मिलाउँदा मन्त्रालय थप्नुपर्ने अवस्था आउने र आलोचना हुने भन्दै उहाँले सुरुमा 7 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको थियो। मुख्यमन्त्री चौधरीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका साथै खानेपानी, ग्रामीण तथा सहरी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय आफैले सम्हालिरहनु भएको छ। हाल लुम्बिनीमा माओवादीका धनबहादुर मास्की अर्थमन्त्री, नेपाली काङ्ग्रेसका राजु खनाल स्वास्थ्य मन्त्री, लोसपाका सन्तोष कुमार पाण्ड्य गृहमन्त्री, जसपाका भण्डारीलाल अहिर कृषि मन्त्री, जनमतका चन्द्रकेश गुप्ता सामाजिक विकास मन्त्री र नागरिक उन्मुक्ति पार्टीका धर्मबहादुर चौधरी भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ। यस्तै लुम्बिनी प्रदेश सरकार विस्तारमा भइरहेको ढिलाइले प्रदेश सभाको विषयगत समितिको सभापति चयन गर्ने काम प्रभावित भएको छ। सत्तारूढ दलहरूबीच मन्त्रालय बाँडफाँडको कुराको विषयमा कुरा नमिल्दा त्यसको प्रभाव संसदको विषयगत समितिको सभापति चयनमा समेत समस्या परेको छ। सदरलाइन.कममा खबर लेखिएको छ।
अहिलेसम्म शिक्षा र विकासमा पछि परेको भन्दै दावी गरिएको बाँके नरैनापुर गाउँपालिका अब आफ्नो छुट्टै उच्च स्तरीय क्याम्पस स्थापना गर्ने तयारी गरेको छ। नरैनापुरका युवाहरूको सामूहिक प्रयासपछि आइतबार सन्तानेश्वर बहुमुखी क्याम्पस स्थापनाका लागि आयोजित कार्यक्रममा विधिवत रूपले क्याम्पस सञ्चालन प्रक्रिया अघि बढेको छ। नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहको अध्यक्षतामा भएको कार्यक्रममा संघीय सांसद सूर्य ढकाल, लुम्बिनी प्रदेश सांसद कृष्णा, प्रमुख प्रशासकीय अधिकृत मणिराम खरालले नरैनापुरका युवाहरूको उत्साह हेरेर अब केही बदलाव हुनेतर्फ आफूहरू विश्वस्त भएको बताउनुभयो। सरकारसँग मात्र आश गर्ने स्थानमा युवाहरू स्वतःस्फूर्त रूपमा क्याम्पस स्थापनातर्फ अग्रसर भएको देख्दा खुसी लाग्यो उहाँले भन्नुभयो। गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट समेत आफू क्याम्पस सञ्चालनका लागि सहयोग गर्न प्रतिबद्ध रहेको छु भन्नुभयो। कार्यक्रममा सहभागी संघीय सांसद सूर्य ढकालले क्याम्पस सञ्चालनका लागि आवश्यक आर्थिक शिक्षा तथा विकासका लागि आफू चिन्तित रहेको बताउनुभयो। सधैँ पछि परेको उदाहरणबाट नरैनापुर अब मुक्त हुनुपर्छ, सांसद ढकालले भन्नुभयो। परिवर्तन स्थानीय स्तरबाट सुरु भएको छ, अब सुधार अवश्य हुन्छ। कार्यक्रममा उपस्थित प्रदेश सांसद कृष्णा केसी नमुनाले नरैनापुर बदल्न आफू कुनै कसर बाँकी नराख्ने बताउनुभयो। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री।
नेपालगन्ज उद्योग वाणिज्य संघको अध्यक्ष पदमा टंकबहादुर धामी निर्वाचित हुनुभएको छ। समावेशी प्यानलका उम्मेद्वार धामी साझा प्रजातन्त्रीका ललित रौनियारलाई फराकिलो मतान्तरले पराजित गर्दै अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँलाई स्वागत अनि बधाई छ।
धन्यवाद।
अब निर्वाचित भइसक्नु भएको छ, अब अगाडि कसरी बढ्नुहुन्छ, यहाँका योजनाहरू के के रहेका छन् त?
धन्यवाद। यो कृष्ण सर एफएम सुनेर बस्नुभएका सम्पूर्ण श्रोताबिनलाई र म धन्यवाद दिन चाहन्छु उद्योगी व्यवसायी सम्पूर्ण मित्रहरूलाई र धन्यवाद दिन चाहन्छु समावेशी प्यानलको लिडर र नेतृत्व गर्ने समावेशीका सबै अग्रजहरूलाई। र म आज सम्झिन चाहन्छु हाम्रो यो 62 सालबाट यो समावेशी प्यानल जन्माउने स्वर्गीय दामोदर आचार्यज्यूलाई। म अहिले कसरी लिन चाहन्छु भने म यो साझा प्रजातान्त्रिक प्यानलको घोषणापत्र र हाम्रो समावेशीको घोषणापत्र सँगै राखेर सम्पूर्ण व्यवसायको नेतृत्व गर्ने गरेर मैले चाहिँ बाँके जिल्लाको 25,000 व्यापारीहरूको नेतृत्व गर्ने र सबै व्यवसायलाई परेका समस्याहरू समाधान गर्नको लागि र विभिन्न ठाउँमा जस्तो खालको समस्याहरू आइपर्छन् ती सबै समस्यालाई समाधान गर्न र अगाडि बढ्नको लागि म अघि बढ्ने।
यहाँले जुन चुनावी घोषणापत्रमा अगाडि सार्नुभएका एजेन्डाहरू छन्, ती एजेन्डाहरू चाहिँ कसरी पुरा गर्नुहुन्छ त?
यी एजेन्डा पुरा गर्नको लागि मलाई आज आम उद्योगी व्यवसायले मलाई धेरै लामो अन्तर डिफ्रेन्ट पाएर मलाई चुनाव जिताउनु भएको छ। म चाहिँ तपाईँको यी सबै कुराहरू साझा मानेर अब चाहिँ मेरो पक्ष र प्रतिपक्ष हुँदैन, म साझा मानेर जान्छु। साझा मानेर जाने कुरामा मलाई केही समस्या छैन, काम गर्नुको लागि केही समस्या छैन र हामीले पहिलो काम चाहिँ सुरुवात भन्सारबाट गर्छौँ भनेका छौँ। हामी भन्सारबाट यसको कामको सुरुवात गर्छौँ। जुन दिन हामी शपथ ग्रहण लिन्छौँ त्यसपछिको हाम्रो पहिलो मिटिङ भन्सारकै बारेमा रहन्छ र हामी भन्सारबाटै काम सुरु गर्छौँ।
अनि पछिल्लो समयमा यो वाणिज्य सङ्घमा पनि उद्योग वाणिज्य सङ्घमा पनि राजनीतिकै कारण पनि व्यापारीहरूको विश्वास पनि घटिरहेको छ। यसलाई कसरी मध्यनजर गर्नुभएको छ, उहाँहरूलाई कसरी विश्वास दिलाउनुहुन्छ?
हामी असाध्यै धन्यवाद यो कृष्ण सर एफएम सुनेर बसिराख्नुभएका सम्पूर्ण उद्योगिक व्यवसायहरूलाई। यहाँ राजनीतिक भन्ने कुरा यो आरोप लाउने कुरा चाहिँ हो मात्रै हो, यहाँ राजनीति केही पनि भएको छैन। यहाँ स्वाभाविक रूपमा यो प्रजातान्त्रिक बहुदलीय व्यवस्था भएको मुलुकमा कुनै न कुनै पार्टीमा मान्छे चाहिँ लाग्नु स्वाभाविक कुरा हो। तर पनि हामी उद्योग वाणिज्य सङ्घ गइसकेपछि यहाँ राजनीति भन्ने यो पार्टी यो पार्टी त्यो पार्टी भन्ने हुँदैन र हामी समग्र उद्योगिक व्यवसायको लागि नेतृत्व गर्ने भएको कारणले हामी उद्योग व्यवसायका मुद्दाहरू उठाउँछौँ। यहाँ राजनीतिक पार्टीको कुरा हुँदैन।
उता भन्सारमा करको व्यवस्था गरिसकेपछि पनि यता नेपालगञ्जको व्यवसाय त्यति अहिले पछिल्लो समय फेरि उतै जाने परम्परा सुरु भइसकेको छ, त्यो पुरानै फेरि ढर्रामा जान लागिसकेको छ। के गर्नुहुन्छ यसका लागि?
होइन, हामी त उद्योग वाणिज्य सङ्घमा हामीले पहिले पनि यो बारेमा हामीले पहिले यो घोषणापत्रमा पनि बोलेका छौँ। मैले ठाउँ ठाउँमा सबै व्यवसायको माझमा पनि मैले यो बोलेको छु। मैले यी बातहरू पुरा गर्छु र म लाग्छु, मेरो चाहिँ कोसिस निरन्तर रहन्छ। म एक दिन दुई दिन तिन दिनको काम होइन, म 3 वर्ष भन्सारमै बस्नुपर्ने भए पनि म भन्सारबाटै काम सुरुवात गर्छु र नेपाल सरकारको अर्थमन्त्री र प्रधानमन्त्री कार्यालयबाट यसलाई सहयोगका नेपाल सरकारले गरेको जो 100 रुपियाँको भन्दा माथिको जो भन्सार लिने सिस्टम छ यसको लागि म निरन्तर लागिरहन्छु र यसलाई सफल बनाउने कुरा उसमै रहन्छु।
अन्त्यमा यहाँले विपक्षी जुन समूह छ यहाँले कसरी मिलाएर लैजानुहुन्छ?
होइन, विपक्षी समूह पनि अब पक्षी विपक्षी भन्ने हिजो चुनावसम्म थियो, चुनावपछि आइसकेका मेरा सम्पूर्ण मित्रहरू मेरो चाहिँ अङ्ग हुन्। यो अङ्गलाई चाहिँ मैले काहीँ चाहिँ तलमाथि नगरेर लान्छु। अङ्ग शरीरको कुनै पनि अङ्ग तलमाथि गर्ने बित्तिकै त्यो केही समस्या आउँछ स्वास्थ्यमा। त्यसैको आधारमा मैले मानेर मेरो सम्पूर्ण साथीहरू जो जो जहाँबाट निर्वाचित हुनुभएको छ उहाँहरूलाई बधाई दिन चाहन्छु र उहाँहरूले चाहिँ अब यी सम्पूर्ण कुराहरू हिजो जसरी हामी प्यानलमा गयौँ ती कुराहरू हामीले आजको दिनबाट त्यो भुल्नेछौँ र हामीले चाहिँ सबै कुराहरू अगाडि बढाउनेछौँ र उहाँहरूको चाहिँ केही समस्या त्यसमा रहनेवाला छैन, सबैलाई मिलाएर जान सकिन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद। Thank you.
उहाँ हुनुहुन्थ्यो नेपालगन्ज उद्योग वाणिज्य सङ्घको निर्वाचनबाट निर्वाचित टंक धामी।
अब बाँकी समाचार। बलात्कारको आरोपमा प्रहरीले बर्दिया मधुबन नगरपालिका 1 बहादुरपुरबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्थानीय 53 वर्षीय कर्णबहादुर विश्वकर्मा रहेको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। बोल्न नसक्ने 24 वर्षीय युवतीलाई आफ्नै घरमा बोलाई जबरजस्ती करणी गरेको उजुरी आएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी हिक्मत बहादुर बोहराका अनुसार उनलाई इलाका प्रहरी कार्यालय ढोढरीले शनिबार दिउँसो हिरासतमा लिएको छ। उनी विरुद्ध जबरजस्ती करणी मुद्दामा कारबाही अघि बढाउन अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय ढोढरीले जनाएको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ।
नेपालगन्ज उद्योग वाणिज्य संघको निर्वाचन स्थलमा उत्पन्न फोहोर मैलाको अभियन्ता डाक्टर विनोद कर्णको अगुवाईमा सरसफाई गरिएको छ। उम्मेद्वारले फालेका पर्चा पम्पलेटका कारण नेपालगञ्ज रङशाला क्षेत्रमा फोहोर मैला बढेको थियो। डाक्टर कर्णसहित अर्का अभियन्ता Prakash Kunwar, Leo Club of Nepalgunj Siddhi विनायकका पदाधिकारी लगायतले सरसफाई गर्नुभएको थियो। हरेक निर्वाचनमा उम्मेद्वारले पर्चा पम्पलेट फाल्ने तर सरसफाईमा ध्यान नदिने प्रवृत्ति रहेको छ। सदरलाइन.कममा खबर लेखिएको छ। अब बाँकी समाचार। प्रजातान्त्रिक नेपाल जनस्वास्थ्य संघ लुम्बिनी प्रदेश कार्य समितिको बैठक बुटवलमा सम्पन्न भएको छ। तदर्थ कमिटिका अध्यक्ष निरञ्जन पोखरेलको अध्यक्षता तथा स्वास्थ्य मन्त्रालय लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रीका स्वास्थ्य सल्लाहकार हरिबहादुर पुनको प्रमुख आतिथ्यता र स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख गौरव ढकालको विशेष आतिथ्यतामा बैठक सम्पन्न भएको हो। बैठकमा लुम्बिनी प्रदेशका जनस्वास्थ्य कर्मीहरूका समस्या, स्थानीय तहमा जनस्वास्थ्य अधिकृतको लोकसेवाद्वारा विज्ञापन, गैर सरकारी र सरकारी संस्थाहरूमा जनस्वास्थ्य कर्मीहरूको अत्याधिक रोजगारको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा व्यापक छलफल भएको संघका सचिव नरेश श्रेष्ठले बताउनुभयो।
सङ्घीय सांसद धवल शमशेर राणाले बाँकेका निजी विद्यालयको समस्या सुन्नुभएको छ। गृहनगर नेपालगञ्जमा आइतबार सांसद राणाले विद्यालय सञ्चालकसँग अन्तर्क्रिया गरी उनीहरूका समस्या सुन्नुभएको हो। सांसद राणाले बाँके जिल्लामा रहेका निजी विद्यालयका सञ्चालक तथा प्रतिनिधिसँग भेटघाट गरिएको बताउँदै विद्यालय सञ्चालनका क्रममा देखिएका समस्या र आगामी दिनमा आउन सक्ने चुनौतीको सबै एक भएर उभिन लगायतको विषयमा छलफल भएको बताउनुभयो। निजी विद्यालयहरू प्रस्तावित विद्यालय शिक्षा ऐन विधेयक 2080 विरुद्ध निजी विद्यालय सञ्चालकहरू आन्दोलनमा उत्रिएका छन्। प्रस्तावित विधेयकमा समावेश गरिएका केही विषयप्रति आपत्ति जनाउँदै निजी विद्यालयका छाता सङ्गठन प्याप्सन, एनप्याप्सन र हिसानले संयुक्त रूपमा आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका थिए। हाल आन्दोलन रोकिए पनि ती विषय संशय कायम छ। कम्पनी मार्फत सञ्चालित विद्यालयलाई 5 वर्षभित्र गुठी रूपान्तरण र दायित्व फरक फारको विषयलाई समावेश गरी निजी विद्यालयको निजी लगानीको शिक्षालय क्षेत्रलाई निरुत्साहित गर्ने खोजिएको भन्दै आन्दोलन भएको हो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेशले अन्तर्प्रदेश राष्ट्रिय खेलकुद फागुनमा आयोजना गर्ने भएको छ। परिषदका अध्यक्ष सामाजिक विकास मन्त्री कुमारी मोक्तानको अध्यक्षतामा काठमाडौँमा आइतबार बसेको बोर्ड बैठकले अन्तर्प्रदेश राष्ट्रिय खेलकुद यसै वर्षको फागुन 24 देखि 30 गतेसम्म गर्ने निर्णय गरेको परिषदका सदस्य सचिव सूर्यलाल भण्डारीले जनाउनु भएको छ। आजको कान्तिपुरमा खबर लेखिएको छ।
बाँके राप्ती सोनारी गाउँपालिका 9मा कोसेली घर सञ्चालनमा आएको छ। स्थानीय स्तरमा उत्पादन गरिएका हस्तकलाका सामग्री र अर्गानिक वस्तुको सङ्कलन र बजारीकरणका लागि महिला जागरण बहुउद्देश्य सहकारी संस्था राप्ती सोनारी 9ले ढकेरी बजारमा महिला जागरण कोसेली घर सञ्चालनमा ल्याएको संस्थाका बजार प्रबन्धक होमराज देवकोटाले जानकारी दिनुभयो। कोसेली घरमा किसानहरूले उत्पादन गरेका बेत बाँसका सामग्री, दाम्लो, डोरी, नाम्लो, अर्गानिक वस्तुहरूको सङ्कलन तथा बजारीकरण गरिने भएको छ। आजका पत्र पत्रिकामा खबर लेखिएको छ।
कर्णाली प्रदेश सरकारले आज प्रदेश स्थापना तथा शहीद दिवसका अवसरमा सार्वजनिक बिदा दिएको छ। आज प्रदेश स्थित सबै सरकारी तथा सार्वजनिक संस्थानमा सार्वजनिक बिदा दिएको आन्तरिक मामिला तथा कानून मन्त्रालयका शाखा अधिकृत निर्मला रेग्मीले जानकारी दिनुभयो।
पश्चिम डायरीमा विचार आज हामीले कान्तिपुरबाट लिएका छौँ। साउन 2 गते कान्तिपुरमा प्रकाशित 10 पटकसम्म विज्ञापन गर्दा पनि गणित विषयको शिक्षक नपाइएको शीर्षकको समाचारले सरकारवालाहरूको ध्यान खिच्यो। गाउँका विद्यालयहरूमा शिक्षक अभाव यस्तो कथा धेरै पहिलेदेखि नै हो। महालेखा परीक्षकको 2040 सालको प्रतिवेदनमा गणित र विज्ञान शिक्षकको अभावलाई शिक्षा क्षेत्रको समस्याको रूपमा उल्लेख गरिएको थियो। गणित र विज्ञान विषयमा शिक्षकको अभाव 40 वर्षसम्म पनि उस्तै गरी देखिएको छ। विज्ञान शिक्षकलाई तालिम दिन विज्ञान शिक्षा परियोजना र गणितलाई रुचिकर बनाई यसमा विद्यार्थी बढाउन युएसआइडीको सहयोगमा अर्को परियोजना सञ्चालित भएका थिए। तर पनि शिक्षक तयारी विकास र हरेक वर्ष कति शिक्षक आवश्यक पर्छ भन्ने सम्प्रेषण गर्ने संस्कार र पद्धति विकास नहुँदा 40 वर्षसम्म पनि गणित र विज्ञान शिक्षकको अभाव भइरहेको छ। शिक्षक तयार गर्ने काम विश्वविद्यालयबाट हुने गरेको छ, तर यो पूर्ण छैन र गुणस्तरीय पनि हुन सकेको छैन। आजको कान्तिपुरमा शिक्षक अभाव दीर्घकालीन रोग शीर्षकमा देवीराम आचार्यले आफ्नो विचार लेख्नु भएको छ।
अब सम्पादकीयको पालो। आजको दैनिक नेपालगञ्जमा राकेश कुमार मिश्रले नागपञ्चमी गुडिया त्योहार शीर्षकमा सम्पादकीय लेख्नु भएको छ। आज सोमबार साउन शुक्लपक्ष पञ्चमी नागपञ्चमी पर्व मनाइँदैछ। नागपञ्चमी पर्व पश्चिम नेपालको तराईका जिल्लाहरूमा मधेसी समुदायमा फरक तरिकाले मनाउने प्रचलन रहेको छ। अवधि समुदायमा यस नाग पञ्चमी पर्वलाई गुडिया भनिन्छ। यो पर्व अवधि समुदायको मुख्य पर्वको रूपमा लिइन्छ। अवधिको एउटा उखान छ, गुडिया ढुँडेरीमा समधि दमादका ना बलवा जाए तो कब बलवा जाए। असार शुक्लपक्ष गुरु पूर्णिमादेखि वर्षातका चाडपर्वहरू सुरु हुने गर्दछन्। नागपञ्चमी गुडिया पर्वका दिन बिहानै नुहाएर गाउँटोलका सबैजनाले घरको वरिपरि गाईको गोबरले चिनो तानेर मोटो लाइन बनाइने गरिन्छ। त्यसलाई गोबर चक्र भनिन्छ। यसले घरमा सर्पलाई आउनबाट रोक्ने धार्मिक विश्वास रही आएको छ। यो गरिसकेपछि दुध र चनाको घुघरी भिजाएको काँचो चनाबाट बनाइएको परिकार नागदेउता र गाउँ नजिकै रहेको थान देउतामा चढाइने गरिन्छ। यो सँगै घरको ढोकामा नाग बाबाको मूर्ति अङ्कित नाग टाँसेर पूजा पनि गरिन्छ। यस दिन सबैको घरमा खाने परिकार अन्तर्गत चनाको घुघरी बनाइने गरिन्छ। यिनै खबरसँगै आजको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नेपालगन्ज उद्योग वाणिज्य संघको चुनावबाट अध्यक्ष पदमा धामी विजयी। नरायणापुरमा उच्च शिक्षाका लागि क्याम्पसको पहल।
बर्दिया मधुबनमा बलात्कारको आरोपमा एक पक्राउ। नेपालगञ्ज उपमहानगरमा स्वास्थ्य कार्यक्रमको वार्षिक प्रगति समीक्षा सुरु।
जीवनको व्यवस्थापन सिकाउँदै एनएमसी भागबण्डा नमिल्दा लुम्बिनी सरकारले अझै पूर्णता पाउन सकेन।
र सांसदले सुने विद्यालयका समस्या कुस्तीको क्रेज हराउँदै। हवस् त पश्चिम डायरीका प्राविधिक साथी रामप्रसादसँगै रामप्रसाद र माया पनि बिदा हुन्छौँ। आज भाद्र 4 गते सोमबार 21 अगस्तका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।